झापा कप फुटबल प्रतियोगिताको हिसाब सार्वजनिक भएको छ। गत मंसिर अन्तिममा सञ्चालन भएको प्रतियोगिताको हिसाब आयोजकले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। प्रतियोगिताबाट 28 लाख भन्दा बढी रकम बचत भएको आयोजकले जनाएको छ। झापा 11 फुटबल क्लबको आयोजनामा मंसिर 29 गतेदेखि पुस 8 गतेसम्म सञ्चालित प्रतियोगिताबाट 28,30,873 रुपैयाँ बचत भएको आज पत्रकार सम्मेलन गरी आयव्यय सार्वजनिक गरिएको हो। आयोजक समितिका सचिव चेतामणि खनालका अनुसार आम्दानीतर्फ 1,02,12,404 रुपैयाँ विभिन्न दाता, टिकट बिक्री तथा प्रायोजकबाट संकलन भएको थियो। यसैबीच झापा कपलाई निरन्तरता दिँदै दोस्रो संस्करण आगामी मंसिर महिनामै आयोजना हुने झापा 11 फुटबल क्लबका अध्यक्ष जलकुमार गुरुङले जानकारी दिएका छन्। झापा कपको पहिलो संस्करण सफल बनाउन सहयोग गर्ने सबैमा धन्यवाद पनि दिएका छन्। League leader Church Boys United झापा कपको च्याम्पियन बन्दै नगद 10 लाख पाउन सफल भएको थियो। न्युरोड टिम एनआरटीले उपविजेता बन्दै 5 लाख रुपैयाँमा चित्त बुझाएको थियो।